नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, सबै पार्टी जुटिरहेका छन्, बरु कोही फुटिरहेका छन्, फुटेर पुनः जुटिरहेका छन्। फुट्ने अनि ध्रुवीकरण हुने यो एउटा खेल चलिरहेको छ। राजनीतिमा यस्तो भइरहन्छ। तर ती सबैभन्दा फरक नेपाली कांग्रेस बिल्कुल फरक बाटोबाट हिँडिरहेको छ। अरू जुटिरहेका छन्, कोही फुटेर पुनः जुटिरहेका छन्, कोही जुट्नको लागि फुटिरहेका छन्, तर नेपाली कांग्रेस चाहिँ नि कचिङ्गल गरेर चर्केको हाँडी जस्तो भएको छ। त्यसमा पानी हाले चुइन्छ अनि त्यतिकै बसिराख्न पनि सक्दैन। त्यो बडा विचित्रको पार्टी भएको छ नेपाली कांग्रेस। त्यसलाई नेपाली कांग्रेसका कैयौँ नेताहरूले यो हाम्रो लोकतान्त्रिक आचरण हो, संस्कार हो, चलन हो भन्ने गर्दछन्। उहिले बीपीको पालादेखि यस्तै थियो भनेर यसलाई खुसी पनि प्रकट गर्ने गर्दछन्। तर स्वयं नेपाली कांग्रेस चाहिँ चुनाव हुन 60 दिन, ठ्याक्कै 2 महिना बाँकी हुँदाखेरि यो पार्टी टुट्छ कि जुट्छ, अर्थात् यो पार्टी फुट्छ कि फुट्दैन भनेर निकै ठुलो बहस भइराखेको छ। र बहस हुनुको पछाडिको मूल कारण दुईवटा मिति निर्धारण भएको छ महाधिवेशनको, र त्यो नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन, विषय त्यसमा अड्केको छ। त्यही रडाकोले यो पार्टी टुट्छ कि भन्ने ठाउँमा डिलमै होइन किनारमै पुगेको छ। कांग्रेस टुट्ला कि नटुट्ला त यो ठुलो प्रश्न रहेको छ। अरू राजनीतिक पार्टीहरू र खास गरी वामपन्थी पार्टीहरूभन्दा फरक नेपाली कांग्रेसको के छ भने त्यहाँ विवाद गर्न पाइन्छ, मत भिन्नता प्रकट गर्न पाइन्छ, नेताहरूको बारेमा चित्त नबुझेको कुरा उनीहरूको नाकै मुनि भन्न पनि पाइन्छ। त्यसकारण कांग्रेसका मानिसहरू खुसी व्यक्त गर्ने गर्दछन् र आफूलाई लोकतान्त्रिक भएको, खुल्ला भएकोमा गर्व पनि गर्दछन्। तर त्यो नेपाली कांग्रेस अहिले बिस्तारै स्वतन्त्रताबाट स्वच्छन्दता हुँदै अराजकतातिर गएको हो कि, यो ठुलो प्रश्न बनेर स्वयं कांग्रेसकै सामुन्नेमा उभिएको छ। त्यसै कारण नेपाली कांग्रेस अहिले टुट्छ कि फुट्छ भनेर प्रश्न गरिएको हो, किनभने त्यहाँ निकै स्वतन्त्रतापूर्वक अभिव्यक्ति त दियो, त्यसलाई धेरै मानिसहरूले रुचाए पनि, तर अहिले आएर चुनावको मुखमा यसरी महाधिवेशन अगाडि गर्ने कि पछाडि गर्ने, विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने, यी यावत प्रश्नहरूमा बहस गर्दै विवादमा पुगेर विवाद झैझगडामा परिणत हुँदै गरेको स्थितिमा यो कांग्रेस कसरी रहला त, एक्लै सिँगै ठाडो, यो प्रश्न छ। पार्टीहरूको जन्मलाई तपाईँले नेपालमा हेर्नुभयो भने नेपालमा पार्टीहरू दुई दलीय बिउ जस्ता छन्। एक दलीय बिउ भनेको एउटा हुन्छ जस्तै चामलको गेडा भयो, यिनीहरू एक दलीय हुन्छन्। गहुँ भयो अथवा चाहिँ चना भयो, यी दुई दलीय भए। पार्टीहरू दुई दलीय दाना जस्ता छन्। त्यसै कारण जन्मैदेखि यिनीहरू गर्भे रोगी छन् र गर्भे रोगी भएका पार्टीहरू जुनसुकै बखत पनि फुट्न सक्छन्, दुई फ्याक हुन सक्दछन्। यो कुरा हामीले बुझ्नुपर्दछ। कांग्रेस अहिले त्यही दुई दलीय बिउबाट अहिले विभाजनको बाटोमा जान्छ कि भन्ने ठाउँमा पुगेको छ। विवादको चुरो कारण चाहिँ नि विशेष महाधिवेशन या नियमित महाधिवेशन होइन, यो प्राविधिक रूपमा बाहिर देखाइएको कारण हो। मूल कारण चाहिँ नि नेतृत्व परिवर्तन गर्नु पर्यो भन्ने हो। शेरबहादुर देउवाले 4 वर्षसम्म नेतृत्व गरिसकेपछि विधानत मङ्सिरमा त्यसको अवधि सकियो, त्यसकारण महाधिवेशन गरौँ र नयाँ नेता छानौँ भन्ने मूल प्रस्ताव त्यो हो, मूल कुरो त्यो हो। कुरोको चुरो के हो भने युवालाई नेतृत्व दिएर चुनावमा जाने कि पुरानै पुस्तालाई समय थप्दै थप्दै चुनावमा जाने, प्रश्न यति मात्रै हो। गगन थापाहरू नेता फेरौँ, बेला पनि भएको छ, अवधि पनि भएको छ, त्यसले परिणाम पनि दिन सकेन भनिराखेका छन्।
पुरानो पुस्ताका नेताहरू चाहिँ नि अहिले चुनावकै मुखमा किन नेता फेर्ने भनिराखेका छन्। यो अहिलेको विवादको मूल कारण हो र यही कारणले गर्दा अहिले विवाद देखिएको छ र त्यही विवाद महाधिवेशनको मिति तोक्ने ठाउँसम्म पुगेको छ। दुईटा समूहले अलग अलग मिति निर्धारण गरेपछि त्यो पार्टी विभाजनको बाटोमा गयो जसले पनि भन्न सक्दछ। तर कांग्रेस विभाजन गर्न त्यति सजिलो छैन। विभाजन भइसकेपछि त्यस्ता पार्टीहरू जगिराख्न बडा गाह्रो कठिन हुन्छ। त्यसमाथि अहिले दल दर्ताको समय पनि सकिसकेको अवस्थामा विभाजन गरेर अर्को दल कसरी निर्माण गर्ने, यो ठुलो प्रश्नको बीचमा कांग्रेस कसरी विभाजन हुन्छ त, त्यो अर्को ठुलो प्रश्न छ। तर गगन थापा समूहले कानुनविदहरूसँग सल्लाह गरे, उनीहरूले महामन्त्रीले विशेष महाधिवेशन डाक्न सक्छन् भनिदिए। शेरबहादुर देउवा जो विश्राममा थिए र त्यहीँबाट पार्टीको पावरको एक्सर्साइज गर्न थालेका थिए, उनले पनि अब आफू निकटका साथीहरूसँग सल्लाह गर्न थालेका छन्, कसरी जाने, निकास के हो भन्न थालेका छन् र यो पार्टी अब कसरी जान्छ भनेर अरूले पनि चिन्ता प्रकट गर्न थालेका छन्। तर यही बीचमा कांग्रेसकै नेताहरू चाहिँ अब एउटा समूहले अर्को समूहलाई आरोप लगाउने, प्रत्यारोप गर्ने, तेजोवध गर्ने यो क्रम सुरु भएको छ र यो क्रममा स्वयं उपसभापति नै अगाडि बढेका छन्।
पार्टीलाई कुनै पनि हालतमा टुक्र नदिने, चोइटिन दिने कुरा हुँदैन होइन भन्ने कोणबाट हामीले कुरा राखेका छौँ। र सँगसँगै यो सबै साथीलाई समेटेर फेरि पार्टीमा मूलधारमै लिएर जाने भन्ने कुरामा साथीलाई भनेका छौँ। महाधिवेशन पक्षधरलाई के अरे विशेष महाधिवेशन पक्षधरलाई साथ दियो दिएन भन्दा पनि सिङ्गो पार्टीलाई कसरी लैजाने भन्ने विषय पो प्राथमिकता हुन्छ त। कसलाई साथ दिने नदिने भन्ने विषय गौरो, पार्टी कहाँनिर पुग्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले पार्टीलाई कसरी चाहिने, पार्टीलाई सबलीकरण गर्दै लैजाने भन्ने कुरा पो प्रमुख कुरा होला। अहिले आएर पार्टीभित्र परिवारमा दिनदिनै झगडा गऱ्यो भने के हुन्छ? त्यो परिवार बलियो हुन्छ कि कमजोर हुन्छ? हो, त्यस्तै गरेर पार्टी पनि एउटा परिवार हो, परिवारभित्र धेरै झगडा गर्नुहुन्न है भनेर सम्झाएको छौँ।
नेपाली कांग्रेसमा रोचक पक्ष चाहिँ एकातर्फ शेरबहादुर देउवा र अर्कोतर्फ गगन थापा मात्र रहेका छैनन्। डाक्टर शेखर कोइरालाले आफूलाई अब बिस्तारै कित्ता क्लियर गर्दै लगिरहेका छन्। अलि अगाडिसम्म विशेष महाधिवेशन भए पनि ठिकै छ, नियमित भए पनि ठिकै छ भन्दै थिए। उनले आफूलाई अलिकति परिपक्व बनाउँदै लगेका छन् र परिपक्व हुँदै उनी म पार्टीको बहुमत सदस्यले गरेको निर्णय मान्छु भनेका छन्। पार्टीको बहुमतको निर्णय कसले मान्दैन? पार्टीमा निर्णय गर्ने दुईवटा तरिकाहरू रहेका छन्। त्यसमध्ये पहिलो तरिका सर्वसम्मतिको हो र दोस्रो तरिका बहुमतको हो। बहुमतले वैशाखमा महाधिवेशन गर्ने भन्यो र त्यसलाई गगन थापा समूहले नै भन्यो। उसले पुसमा नै विशेष महाधिवेशन गर्नुपर्छ भन्यो। के को बलमा? यो अब बहसको विषय रहेको छ। तैपनि उनीहरूले कानुनविदहरूसँग संवाद गरेका छन्। उनीहरूले महामन्त्रीहरूले विशेष महाधिवेशन डाक्न सक्छन् भनेका छन्। अनि कांग्रेसकै दिग्गज नेताहरू चाहिँ महाधिवेशनको विषय कांग्रेसको कार्यसम्पादनको बैठकमा उठेन र महाधिवेशन, खास गरी विशेष महाधिवेशनको कुरा मङ्सिरको 15 गते नै त्यो विषयले अवसान पाएको हो भनिरहेका छन्। यो विषय अब कानुनी विषय बनेको छ। जब मुद्दा सटासट जित्ने स्थिति पुग्दैन त्यसपछि मानिसहरू कानुनको सहारा लिन्छन् र कानुनीहरूको हातमा पुगेको राजनीति झेली हुन्छ। यो कुरा सबैले बुझेका छन्। कानुनचीहरूले जब खेल्न थाल्छन् र खेलाउन थाल्दछन् त्यहाँ नेता रहँदैनन्, झगडिया रहन्छन्। कानुनवालाहरूकोमा पुगेका व्यक्ति नेता होइनन्, झगडिया हुन्छन् र जुन पक्षको मानिस आफ्नो पक्षमा आउँछ त्यसको वकालत गर्दछ कानुन बुझेको मान्छेले, कानुनचीले, जो कानुनमा खेल्दछ। अहिले काम नेपाली कांग्रेसमा त्यो हुन थालेको छ। दुवै पक्ष कानुनका छिद्रहरू केलाउन थालेका छन् र कानुनचीहरूले उनीहरूलाई घुमाउन थालेका छन्।
राजनीतिले ड्राइभ गर्ने कि राजनीति मूल नीति हो भनेर माउ नीति बनाएर त्यसले चलाउने कि राजनीतिलाई कानुनको छिद्रबाट चलाउने, बुझ्ने कुरा नेतृत्वले हो। म नेता हुन्छु भन्ने मानिसले बुझ्ने कुरा हो यो। तर नेपालमा अहिले समाजको स्तर, बौद्धिकताको स्तर, नेताको स्तर घट्दै गइरहेको छ। यो कुरा शिक्षाले होला, स्वास्थ्यले होला, खानपानले होला, भूबनौटले होला, के केले होला, तर घट्दै गइरहेको छ। यो यथार्थलाई हामीले स्वीकार गर्नुपर्दछ, जसको नतिजा हामी भोगिराखेका छौँ। नेपाली कङ्ग्रेसमै शेखर कोइरालाकै समूहका मानिसहरू भन्न थालेका छन् कि बहुमतलाई मान्दैनौँ भनेको के हो, बहुमतलाई नमान्ने हो भने तपाईँहरू केलाई मान्नुहुन्छ, उनीहरू प्रश्न गर्न थालेका छन्।
हिजो मात्रै नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकको निर्णय सार्वजनिक भइसकेकै कुरा यहाँहरू सबैलाई जानकारी नै छ। र आज नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले यहाँ काठमाडौँमा उपलब्ध पार्टीका केन्द्रीय सदस्य साथीहरू, केही जिल्ला सभापतिहरू र पार्टीका केही जिम्मेवार साथीहरूसँग समसामयिक राजनीतिका बारेमा सानो छलफलका लागि आज यो बैठक बोलाउनु भएको थियो। र यसमा विशेष गरी अहिले बजारमा सर्वत्र रूपमा आएको यो विशेष महाधिवेशन हुने कि नहुने अथवा विशेष महाधिवेशनले के गर्ने भन्ने बारेमा विभिन्न किसिमको छलफलहरू पनि चलेको छ, जसमा विशेष महाधिवेशनकै एउटा अभियन्ता आदरणीय नेता देवराज चालिसे दाईले आफ्ना कुराहरू पनि यहाँ राख्नुभएको छ र विभिन्न ढङ्गबाट छलफल पनि भयो। यति बेला हामी चाहिँ के हो भने फागुन 21 को निर्वाचन सम्पन्न गर्नका लागि नेपाली काङ्ग्रेसले समानुपातिक तर्फको बन्द सूची हामीले निर्वाचन आयोगमा पठाइसकेको अवस्था छ। निर्वाचन आयोगको सूची अनुसार चाहिँ हामीले समानुपातिकका थप कामहरू गर्न बाँकी रहेको अवस्था छ र सँगसँगै केही समयभित्रै हामीले राष्ट्रिय सभाको निर्वाचनको तयारीमा पनि हामी जुटेका छौँ। यही पुस 23 गते हामीले राष्ट्रिय सभाको उम्मेदवारी पनि दर्ता गर्नुपर्ने अवस्था छ र माघ 6 गते प्रत्यक्षतर्फको उम्मेदवारी पनि दिनुपर्ने समय अत्यन्त नजिक आएको अवस्था छ। यी सबै परिस्थितिलाई ध्यानमा राखेर नेपाली कांग्रेस पार्टी आफ्ना निर्वाचनको तयारी लगायतका विषयमा केन्द्रीकृत हुनुपर्ने अवस्था पनि सिर्जना भएको बारेमा पनि हामीले व्यापक रूपमा छलफल गऱ्यौँ। त्यसैले गर्दा अब कसरी जाने, विशेष महाधिवेशन यति बेला के गर्ने, विशेष महाधिवेशनले अथवा नीतिगत रूपमा मात्रै हामीले छलफललाई अगाडि बढाउने कि नीतिगत रूपमा नेपाली कांग्रेस निर्वाचनमा कसरी जाने, नेपाली कांग्रेस कसरी अगाडि बढ्ने भन्ने बारेमा छुट्टै किसिमको चाहिँ एउटा परामर्शहरू गर्ने कि के गर्ने भन्ने बारेमा चाहिँ थप छलफलहरू गर्दै जाने गरी हामी चाहिँ आज उठेका छौँ। मलाई लाग्छ यसमा डाक्टर शेखर कोइरालाले जो विशेष महाधिवेशनका हस्ताक्षरकर्ता नेतृत्वहरूसँग बसेर उहाँहरूसँग परामर्श गरेर एउटा धारणा बनाएर हामी अगाडि बढ्ने कुरामा आज छलफल टुङ्गिएको अवस्था छ। होइन, निष्कर्ष त अहिले नै एकैचोटि एउटै बसाइमा मात्रै निष्कर्ष निस्किँदैन नि। हामीले त विशेष महाधिवेशनका बारेमा झन्डै 2-3 महिना त केन्द्रीय कार्य समितिमै छलफल गऱ्यौँ, केन्द्रीय कार्य समितिमै बहस र छलफलहरू भए र विशेष महाधिवेशनका साथीहरूको पनि मुख्य आग्रह के हो भने नियमित महाधिवेशन समयमै सीमाभित्रै गरौँ, यदि नियमित महाधिवेशन गर्न नसकेको खण्डमा विशेष महाधिवेशन भनेर गर्नुपर्छ भन्ने कुरा उठाउनु भएको हो। त्यसैले गर्दा हामीले नियमित महाधिवेशनको कार्यतालिका हिजो मात्रै बसेको केन्द्रीय कार्य सम्पादनको समितिको बैठकले फेरि परिमार्जन गरेको अवस्था छ। यहाँहरूलाई थाहा छ, हिजो दुईटै महामन्त्रीहरू पनि केन्द्रीय कार्य सम्पादनको समितिमा हुनुहुन्थ्यो, उहाँहरूले पनि यो निर्णयहरू पढ्नु भएको छ, निर्णयहरू प्रस्ताव गर्दाखेरि उहाँहरू सँगै हुनुहुन्छ। त्यसैले गर्दा यो के हो त भने यो विषय उठेको छ, यसलाई कसरी सेटल गर्ने भन्ने बारेमा पनि हिजो महामन्त्रीज्यूहरूको पनि भनाइ थियो, हामीले पनि कुरा उठाएका छौँ, आज पनि कुरा उठेको छ। त्यसकारण यसलाई कसरी सेटल गर्ने, कसरी यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्ने भन्ने बारेमा चाहिँ जुन विचार उठेको छ त्यो विचार उठ्नुलाई चाहिँ अस्वाभाविक रूपमा लिन हुँदैन। जुन विचार उठेको छ त्यो उठेको विचारलाई चाहिँ हामीले छलफल गरेर पार्टी अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो भनाइ हो। अब जसरी पनि गर्ने भन्ने कुराको सन्दर्भमा यो उहाँको कुरा भयो, सबैको विचार एउटै हुनुपर्छ भन्ने छैन। त्यसैले गर्दा अब यसलाई कसरी लिएर जाने, यसको औचित्य के हो, यसलाई कसरी, यसले चाहिँ यसको निष्कर्ष के हो, यो कहाँ पुग्छ भन्ने बारेमा त मत मतान्तर हुन सक्छ नि पार्टीभित्र। त्यसैले गर्दा उहाँले जे भन्नुभएको छ त्यही नै सही हो, मैले जे भनेको छु त्यही नै सही हो भन्ने त हुँदैन। त्यसैले पार्टीभित्र छलफल हुनुपर्छ। यो त पार्टी हो नि, कुनै व्यक्तिगत यो चाहिँ आफ्नो यो एउटा कम्पनी त होइन। त्यसैले गर्दा पार्टीमा विभिन्न विचार हुनसक्छ, छलफल हुन्छ, छलफलबाट जे निष्कर्ष आउँछ त्यसैलाई लिएर हामी अगाडि बढ्ने हो। अथवा चित्त बुझेन भने त्यो कुरा लिएर जनताको बिचमा जाने हो अथवा कार्यकर्ताको बिचमा जाने हो। त्यसैले गर्दा यो विषयमा चाहिँ पार्टीभित्र छलफलहरू चलेको छ, जे निष्कर्ष निस्किन्छ त्यो निष्कर्ष नै हामीहरूको चाहिँ एउटा धारणा बन्नुपर्छ।
कांग्रेसमा अब मेरो पक्षमा बहुमत छ भनेर देखाउने होड चलेको छ। यसलाई सभ्य भाषामा भन्ने हो भनेदेखि यसलाई घुर्की लगाएको पनि भन्न सकिन्छ। यो एउटा व्यवहारिक भाषाको कुरा गर्दाखेरि पारिवारिक रूपमा भन्ने हो भनेदेखि, अलिकति राजनीतिक रूपमा भन्ने हो भनेदेखि यसलाई अल्टिमेटम या चेतावनी, धम्की भन्न पनि सकिन्छ। तर त्यसको पछाडि सङ्ख्या चाहिन्छ। सङ्ख्या तपाईसँग छ भनेदेखि तपाईँ यस्ता धम्कीहरू दिन सक्नुहुन्छ। घुर्की लगाउनको लागि सङ्ख्या चाहिँदैन, त्यसको लागि तपाईँ इमोसनल भए पुग्छ, ब्ल्याकमेलिङ गर्न सक्ने तपाईँको क्षमता चाहिन्छ। तर चेतावनी दिनको लागि, धम्की दिनको लागि सङ्ख्या चाहिन्छ र तपाईँको आत्मबल पनि चाहिन्छ। अहिले कांग्रेसमा धम्कीको भाषा बोल्ने क्रम दुवै पक्षबाट रहेको छ। शेरबहादुर देउवाको पक्षबाट महाधिवेशनका प्रतिनिधिहरूलाई केन्द्रसम्म आउन नदिने प्रपञ्च खेलहरू हुन थालेको छ। कैयौँ महाधिवेशनका प्रतिनिधिहरूले मेरो हस्ताक्षर प्रयोग नगर्नुहोस् भनेर वक्तव्य निकाल्न थालेका छन् र सुदूरपश्चिमबाटै त्यसको आरम्भ भएको छ। कैयौँ मानिसहरू चाहिँ त्यसमा पुनर्विचार गर्ने कि भनिरहेका छन् र यता गगन थापाको समूह चाहिँ 60% महाधिवेशनको प्रतिनिधिलाई पुसमै काठमाडौँमा बोलाउने र महाधिवेशन शेरबहादुर देउवाको सभापतित्वमा सञ्चालन गर्ने र सभापति गगन थापालाई बनाउने उनीहरू त्यो प्रपञ्चमा लागेका छन्। शेखर कोइराला के गर्छन् उनको प्रश्न छ। उनी बहुमत सदस्यहरूको म कुरा मान्छु भनिरहेका छन्, वैशाखमा महाधिवेशन गरौँ भन्न थालेका छन् र उनलाई गगन थापाको समूहले अहिले आएर मन नपराएको देख्न सकिन्छ र विशेष महाधिवेशनबाट गगन थापा सभापति उनीहरू भन्न थालेका छन् र यो खुलेआम उनीहरू बताइरहेका छन्। स्वयं गगन थापाले पनि साथीहरू नडराउनुहोस्, आउनुहोस्, महाधिवेशन गरौँ, विशेष महाधिवेशन आजको आवश्यकता भनेर आह्वान गरिरहेका छन्।
नेपाली कांग्रेस पार्टीको आजको बैठकमा कार्यवाहक सभापतिले नेपाली कांग्रेसको यो केन्द्रीय समितिको कार्यावधि थप्दै महाधिवेशन वैशाखमा गर्ने प्रस्ताव गर्नुभएको छ। यो प्रस्ताव गर्दा उहाँले नेपाली कांग्रेसको विधानको धारा 43, जसले के भन्छ भने पार्टीको सबै तह र निकायका पदाधिकारी तथा सदस्यहरूको पदावधि 4 वर्षको हुनेछ। असाधारण स्थिति आएमा केन्द्रीय कार्य समितिले सोको कारण खोली बढीमा 1 वर्षसम्मको अवधि बढाउन सक्नेछ। आज उहाँले विधानको यो धारा प्रयोग गरेर केन्द्रीय कार्य समितिको प्रस्ताव राख्नुभयो। हामी केही 4-5 जना साथीहरूको यसमा फरक मत रह्यो। त्यो फरक मतको बावजुद पनि केन्द्रीय कार्य समितिको कार्य सम्पादन समितिको बहुमतले यो निर्णयलाई पारित गर्यो। किनकि केन्द्रीय कार्य समितिको विधानको अर्को धाराले के भन्छ भने केन्द्रीय कार्य समितिको कुनै विषयमा मत विभाजन भयो भने बहुमतले पारित गर्न सक्नेछ भन्छ। यो दुइटै कुरामा विधान लागू हुने अनि आफूलाई मन नपरेको कुरामा विधान लागू नहुने भन्ने कुरा अन्त होला नेपाली कांग्रेसमा गर्न पाइन्न। यही नेपाली कांग्रेस पार्टीको विधानको धारा 17 को 2 ले प्रष्टसँग के भन्छ भने केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन गरेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन यहाँ बोलाउन सक्नेछ, बोलाउन मन लागे बोलाउन पाउनेछ, बोलाउन मन नलागे बोलाउन पाउने छैन भन्दैन। विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ। एकदम यो कुनै दायाँ बायाँ केही पनि छैन, यो कसैको चोइसको कुरा होइन। त्यसैले पुसको 28-29 भनेको यो धारा प्रयोग गरेर 40% सदस्यले बुझाउनु भएको यो 90 दिनको अन्तिम समय हो। त्यो 90 दिनको अन्तिम समयभित्रमा जम्मा एउटा अवस्थामा मात्र विशेष अधिवेशन नबोलाउन पाइन्थ्यो।
त्यसै अहिलेसम्म विशेष अधिवेशनको कुरा किन उठेन भन्दा त्यस कारणले उठेन। किन उठेन भने केन्द्रीय कार्य समितिले के भनिरह्यो कि हामी पुस मसान्तभित्रमा आवधिक अधिवेशन गर्छु भन्यो। यो 40% सदस्यहरूले निवेदन दिँदै गर्दा के भन्नुभयो, यदि तिमीले आवधिक अधिवेशन गर्यौ भने स्वतः मेरो प्रस्ताव डिफ्युज भएको मानिदिए हुन्छ। त्यो बेलामा मेरो प्रस्ताव सम्बोधन गरिराख्नु परेन, किनकि विधानले पनि परेन, व्यवहारले पनि परेन, आफै अधिवेशन भयो। तर तिमीले आवधिक अधिवेशन गरेनौ भने मेरो हक हो, मेरो अधिकार हो। आज केन्द्रीय कार्य समितिले निर्णय गर्यो म पुसभित्र अधिवेशन गर्दिनँ भनेर। आज पुसभित्र अधिवेशन गर्दिनँ भनेपछि अब म पुसभित्र अधिवेशन गर्दिनँ अनि म विशेष पनि गर्दिनँ भन्न त पाइँदै पाइएन। त्यसले आजको बैठकमा केन्द्रीय समितिको पदावधि थप्ने तर विशेष नगर्ने भन्ने अथवा विशेष गर्ने भन्ने प्रस्ताव नआएको हुनाले गर्दा विशेष गर्ने प्रस्ताव अनिवार्य रूपमा आउनुपर्छ, पुस मसान्तभित्र विशेष गर्नै पर्छ विधानको यो धारा, त्यस कारणले गर्दा यो धारा अनुसार गर्नुपर्छ भन्ने फरक मत हामीले दर्ज गराएका छौँ। र स्पष्टसँग के भनेका छौँ भने फरक मत कुरा मात्र होइन, फेरि यहाँ फरक मत लेख्यौँ अब घर गयौँ सुत्यौँ भन्ने होइन, यहाँ फरक मत राख्यौँ र प्रष्टसँग भनेका छौँ। आज शुक्रबार हो, अझ एक दुई दिनको समय छ, हामी अपेक्षा गर्छौँ पार्टीको सभापतिजी, पार्टीको कार्यवाहक सभापतिजी, पार्टीको जिम्मेवार नेताहरूले जसले विधानको पालना गर्नुपर्छ, विधानको यो अधिकारलाई उल्लङ्घन गर्न पाइँदै पाइँदैन भन्ने कुरा उहाँहरूले बुझ्नुभएको छ र हामी अपेक्षा गर्छौँ भोलि नै बैठक होला, पर्सि नै बैठक होला। हामीसँग एक दुई दिनको मात्रै समय छ, एक दुई दिनभित्रको समयभित्र आउनुभयो, केन्द्रीय कार्य समितिको बैठक राख्नुभयो, त्यो कार्य समितिको बैठकमा राखेर विधानको धारा अनुसार विशेषको बोलाउनु भयो भने नेपाली कांग्रेस पार्टीका लागि सर्वोत्तम कुरा त्यही नै हुन्छ। हामी पनि त्यही चाहन्छौँ, अझै पनि हामी त्यो अपेक्षा गर्छौँ, हामी अनुरोध पनि गर्छौँ। तर होइन अब सक्यो, अब हामीले यो थप्यौँ, अब सबैजना आफ्नो घर जाउँ गाउँ जाउँ भनेर भन्ने हो भने चाहिँ केन्द्रको जिम्मेवार नेताले विधानको पालना गर्नु भएन भने पनि विधानको पालना नगरेको कुरा मैले पार्टीको महामन्त्री भएर ठुलो ठुलो हेरेर बस्न मिल्दैन, बस्न सक्दिनँ। धारा 17(2) को त्यो बेलामा विधानको पालना मैले गर्छु, हामीले गर्छौँ, हामीले गर्नुपर्छ। त्यसले हामी अझै पनि अपेक्षा गर्छौँ केन्द्रीय कार्य समितिकै बैठक बसेर बैठकले विशेष महाधिवेशनको आयोजना गर्छ। त्यो केन्द्रीय कार्य समितिको बैठक बसेर निर्णय भएन भने त्यो बेलामा केन्द्रले आफ्नो, केन्द्र भनेको केन्द्रीय कार्यालय हो, केन्द्रीय कार्यालय भनेको महामन्त्री हो, उसले आफ्नो विधानले दिएको अधिकारको प्रयोग गरेर विशेष महाधिवेशनको आयोजना गर्छ। यो पुस मसान्तभित्रमा नेपाली कङ्ग्रेसको काठमाडौँमा विशेष महाधिवेशनको आयोजना हुन्छ। यो केन्द्रीय कार्य समितिले निर्णय गरेर त्यो बाटोबाट हुन्छ कि वा केन्द्रीय कार्य समितिले निर्णय नगरिकन केन्द्रले आयोजना गरेर हुन्छ, यसका बारेमा चाहिँ एक दुई दिनभित्रमा यो कुरा प्रष्ट हुन्छ। तर यति कुरा प्रष्टसँग म तपाईँहरू मार्फतबाट पनि देशभरिका महाधिवेशन प्रतिनिधि साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू पुसको मसान्तमा काठमाडौँमा विशेष महाधिवेशनमा आउने कुराको लागि औपचारिक निम्तो तपाईँहरूलाई केही दिनभित्रमा आउँछ, तर केन्द्रीय महाधिवेशन विशेष महाधिवेशन हुन्छ भन्ने कुरा ठानेर काठमाडौँ आउने तयारी देशभरिका साथीहरूले गर्नुहोला। काठमाडौँमा भेट हुन्छ, विशेष महाधिवेशनले केही ऐतिहासिक निर्णयहरू गर्छ, त्यो निर्णयमा तपाईँहरू हामी सँगै बसेर निर्णय गरौँला। यसका निम्ति म देशभरिका साथीहरूलाई यहीँ मार्फतबाट आह्वान पनि गर्न चाहन्छु। धन्यवाद।
त्यसो भए दुवै पक्ष टस्की मस नहुने ठाउँमा पुगे। टस्की मस नहुने भने के यो पार्टी फुट्छ? नेपाली कांग्रेस जस्तो पार्टी यो परम्परागत पार्टी हो र दरबार पछिको अर्को एउटा संस्थापन समूह हो नेपाली कांग्रेस। त्यो नेपाली कांग्रेसलाई कैयौँ नेपाली कांग्रेसकै नेताहरू, बौद्धिक जगतहरूले यो पार्टी कम्युनिस्टहरूको सङ्गत गरेर त्यस्तै क्रियाकलाप गर्न थाल्यो भन्दछन्। कैयौँ मानिसहरू कम्युनिस्टहरूको सङ्गत नगर भनिरहेका छन्। अहिले गगन थापाको समूहको मानिसहरू शेरबहादुर देउवाले नेकपा एमालेसँग मिलेर 82-83 सिट आदान प्रदान गर्ने यो फागुनको निर्वाचनमा यसरी सट्टेबाजी गरियो, सेटिङ गरियो भनेर रिसाइरहेका छन्। यो कुरा निकै ठुलो छर्लङ्ग ढङ्गबाट आइरहेको छ। उनीहरू चर्चाको विषय बनाइरहेका छन्। हामी नेतृत्व फेरौँ भनिरहेका छन्, तर विश्राम लिएका नेताले एमालेको अध्यक्षसँग मिलेर सिट बाँडफाँड गर्ने कुरा हामीलाई मन्जुर छैन उनीहरू भनिरहेका छन्। र यो कुरा साँच्चै देउवाले ओलीसँग मिलेर गरेका होलान् त? यो कुरा बुझ्न जरुरी रहेको छ। न शेरबहादुर देउवाले आजसम्म यो कुरा बोलेका छन्, न नेकपा एमालेका अध्यक्षले यो कुरालाई पुष्ट्याइ गरेका छन्। बरु यसको ठिक विपरीत केपी शर्मा ओली र पुष्पकमल दाहालको बीचमा यो पुसको ठन्डीमा भेटघाट भएको छ, न्यानो कुरा भएको छ र हिजै भेट्ने कुरा थियो। शनिबारको भेटलाई विलम्ब गरिकन आइतबार बनाइएको छ। यदि कांग्रेस र एमालेको बीचमा गठबन्धन भएको कुरा गगन थापा समूहले भने जस्तै सत्य हो भने पुष्पकमल दाहालसँग केपी शर्मा ओलीको भेटको अर्थ के हो अथवा त्यो किन भेट्न खोजिरहेका छन्, यो कुरा बुझ्न जरुरी रहेको छ। यदि साँच्चै शेरबहादुर देउवालाई विस्थापन गर्नको लागि यो मिथ्या आरोप लगाइएको हो भने यसको असर गगन थापाको समूहलाई पर्नेछ र यसै पनि चुनावभन्दा 2 महिना अगाडि गरिएको यो कचपचले र यो चर्किएको हाँडी बोकेर नेपाली कङ्ग्रेसले न चुनाव जित्न सक्नेछ न नेतृत्व स्थापित गर्न सक्नेछ। दुवै अर्थमा यदि विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गरेको खण्डमा पनि अल्पमत पक्षले त्यसलाई सघाउ पुर्याउने छैन र अहिलेको अल्पमत पक्षलाई निमिट्यान्न पारेर या निस्तेज पारेर या किनाराकृत गरेर वैशाखमा महाधिवेशन गर्न बहुमत पक्ष गएको खण्डमा पनि त्यो अल्पमत पक्षले बहुमत पक्षलाई सघाउ गर्ने छैन, जसको सोझो असर चुनावमा देखिनेछ। अर्थात् दुवै अर्थमा दुवै शर्तमा नेपाली कांग्रेस हारेको हुनेछ, कमजोर हुनेछ। र पनि कांग्रेस म नेतृत्व गर्दछु, अहिले चाहियो महाधिवेशन या पछि गरौँ महाधिवेशन भनेर अहिले जसरी दोदस चलिरहेको छ त्यसले कांग्रेसलाई कमजोर नै बनाइरहेको छ र यो कमजोर बनाउने क्रम रोकिएको छैन। दुःख लाग्दो कुरा चाहिँ यही हो, कैयौँ बुद्धिजीवीहरूले यही सुझाव दिइराखेका छन्। नेपाली कङ्ग्रेसको अल्टरनेटिभ फोर्स भनेको डेमोक्रेटिक भ्यालु बोकेको रासोपा हुन सक्छ?
हुँदैन।
कङ्ग्रेसबाट मान्छे त रासोपामा गइरहेका छन्,
अब भोलि हुन सक्ला, भए पनि त्यो तपाईँको त्यो हेर्नुहोस्, पोलिटिकल पार्टीहरूको हिस्ट्रीको बारेमा यसो भन्न सकिँदैन। अब भारतको कम्युनिस्ट पार्टी त्यत्रो चाहिँ तपाईँको सरकार केन्द्रमा सरकार बनाउनु उनीहरूको समर्थन चाहिन्थ्यो। ज्योति बसुले चाहिँ तपाईँको त्यो 25-30 वर्षसम्म आफ्नो किल्लाको रूपमा वेस्ट बङ्गाललाई चलाएको हुन्। आज चाहिँ तपाईँको भारतीय जनता पार्टीको हालत हेर्नुहोस् त, के कम्युनिस्ट पार्टीको 0 सिट।
भारतीय कम्युनिस्ट पार्टीको 0 सिट।
त्यस कारणले चाहिँ यो तपाईँको एउटा यो चाहिँ तपाईँको के छ पोलिटिकल बिलिफले अगाडि बढ्ने पार्टी भने एउटा कुरो हो। त्यो बिलिफ लिएर त्यो नेपाली कांग्रेस उसले विश्वास चाहिँ लियो, तर बेला बेला विश्वासघात पनि गर्दै गयो क्या।
तपाईँलाई अघि मैले एउटा प्रश्न सोध्दै थिएँ, हामी कुरा गर्दै अलिकति फरक प्रसङ्गमा पुग्यौँ। खास गरी नेपाली कङ्ग्रेसको अबको नेतृत्व सम्हाल्न सक्ने त्यो स्ट्रेचर भएको व्यक्ति चाहिँ तपाईँले कसलाई देख्नु?
त्यो पार्टीले नै बनाउँदै जाने हो। त्यो तपाईँको कसलाई पार्टीले ट्रेनिङ दिन्छ, कसलाई पार्टीमा बढी इन्ट्रेस्ट हुन्छ, पार्टीलाई अगाडि बढाउनुपर्छ र म अगाडि बढ्नुपर्छ भन्ने महत्त्वाकाङ्क्षा कसले राखेको छ, त्यसले कुन टाइमिङ गर्छ। जस्तो अब गगनजीले पार्टीको नेतृत्व गर्न सक्नुहुन्छ भन्ने उहाँलाई छ होइन, डाइभर्सिफाइड मान्छेहरूको पार्टी हो नेपाली कांग्रेस, डेमोक्रेटिक पार्टी हो, त्यसलाई म चलाउन सक्छु भन्ने उहाँमा छ। तर कसरी चलाउने उहाँले त्यो कुरा त्यो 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 खोल्नु भएको छैन। यो त चाहिँ तपाईँको हाम्रो देशमा चाहिँ नि कुनै पनि कम्युनिस्टहरूले पनि, काङ्ग्रेसहरूले पनि, अब अरू स्वतन्त्रहरूले अथवा पञ्चहरूले पनि यो समाजको तपाईँको बनोटलाई हेर्दै हेरेका छन्। अनि समाजले के परिकल्पना गरिरहेछ भन्ने कुरा पनि सोधै सोधेका छैनन्। अब गाउँका मान्छेहरूले चाहिँ तपाईँको दुध बेच्ने ठाउँ चाहिएको छ, गाई पालन गरिरहेका छन्, भैँसी पालन गरिरहेका छन्, दुध बेच्ने ठाउँ चाहिएको छ। त्यो गाउँमा गएर चाहिँ तपाईँको चौधो बेचिदिन थाल्छ, त्यो दुधलाई प्रमोट गर्दैन, तपाईँको चाहिँ जङ्क फुडहरू ल्याएर राखिदिन्छ। अब त्यस्तो किसिमको चाहिँ नि अब त्यो देशसँग नसुहाउँदो अमिलो किसिमको प्रवृत्तिहरू मिसाउँछन् क्या राजनीतिज्ञहरूले,
हामी कहाँ पोलिटिक्स पनि जङ्क पोलिटिक्स भयो, त्यसपछि जङ्क पोलिटिक्स भयो, जङ्क फुड भनेको चाहिँ जङ्क पोलिटिक्स भयो।
जङ्क पोलिटिक्स भयो। अब तपाईँ हेर्नुहोस्, अब यो ओली र शेरबहादुरजी मिलेर जाने अबको समयमा भनेर एउटा चाहिँ तपाईँको ठुलो हल्ला आइरहेको छ। उहाँहरूको बिचमा चाहिँ गठबन्धन छ भनेर मान्छेहरू भन्छन्। म कहिले पत्याउँदैन त्यो कुरा।
काङ्ग्रेसको शुभ होस् भनेर उसलाई शुभ समाचार या भन्नु शुभ सुझाव दिनेहरूको कमी रहेको छैन, तर नेपाली कांग्रेस त्यो मुडमा देखिँदैन। अहिले त्यो दुवै समूह छलफल गर्ने, एकले अर्कोलाई गलाउने रणनीतिमा रहेको देख्न सकिन्छ। दुवैले महाधिवेशनको मिति उच्चारण गरिसकेको हुनाले पछाडि फर्कने ठाउँ कमै मात्र देखिन्छ। अहिले पछाडि फर्कने ठाउँ जति कम हुन्छ, फेस सेभिङ गर्ने ठाउँ जति कम हुन्छ, अगाडि बढ्दै जान्छ त्यो समूह र पार्टी विभाजन त्यसै गरी हुने हो। अहिले नेपाली कङ्ग्रेसको सन्दर्भमा कैयौँ वाम बुद्धिजीवी, लेखक, विश्लेषकहरूले फुटे पनि हुन्छ भनेको सुन्न सकिन्छ, तर पार्टीहरू फुटेको तितो अनुभव र पार्टीहरू फुट्दाखेरि लोकतन्त्रमै पर्न सक्ने असरको बारेमा जानकार हुँदाहुँदै पनि कैयौँ वाम बुद्धिजीवीहरूले, कैयौँ प्रजातान्त्रिक बुद्धिजीवीहरूले यसरी बस्नुभन्दा त फुटेकै बेस कुन अर्थमा भनिरहेका छन्, यो कुरा चाहिँ बुझिएको छैन। त्यसमाथि नेपाली कङ्ग्रेसको बारेमा धेरै उचालेर बोलेको अर्थ नलागोस्, तर कांग्रेस जब जब फुट्दछ, कमजोर हुन्छ, लोकतन्त्र धरापमा परेको छ, यो कुरा इतिहास साक्षी रहेको छ। अहिले काङ्ग्रेसको विभाजन यदि भयो भनेदेखि केवल कांग्रेस मात्रै विभाजन हुँदैन, यसले चुनावलाई सोझै असर पार्नेछ, यो कुरा प्रष्टै रहेको छ। त्यसपछि यसै पनि चरम सङ्कट र चरम तरल अवस्थामा रहेको नेपालको राजनीति झन तरल, झन चरम सङ्कटमा पुग्नेछ र लोकतन्त्र एक हिसाबले सङ्कटको डिलमा पुग्नेछ। यो कुरा भन्नको लागि धेरै ठुलो बुद्धिजीवी भइराख्नु पर्दैन। नेपालको सोसल इन्जिनियरिङ बुझ्ने मानिसहरूले यति कुरा बुझ्दछन्, पोलिटिकल इन्जिनियरिङ बुझ्ने मानिसहरूले नबुझ्ने कुरै रहेको छैन। भू राजनीति बुझ्ने मानिसहरूले नबुझ्ने त झन् कुरै भएन। तैपनि काङ्ग्रेसमा किन यसरी पिङ चाहिँ मचिरहेका छन् त दुवै थरी नेताहरू, यो चाहिँ नबुझेको कुरा हो। र अन्तर्राष्ट्रिय राजनीति यो तहको छ कि एउटा संसारकै शक्तिशाली देशले अर्को एउटा देशको राष्ट्र प्रमुखलाई चरप्प समातेर आफ्नो सहरमा ल्याएर कालो पट्टी बाँधेर जेलमा कोच्न सक्दछ भने हामीले सोच्नु पर्दछ हामी कुन जटिल परिस्थितिमा छौँ, अन्तर्राष्ट्रिय परिस्थिति कति जटिल छ, बादल कति मडारिएको छ, हामी कुन भूबनोटमा छौँ र हामी कस्ता छौँ र हाम्रो क्षमता कति छ, यति कुरा चाहिँ बुझ्नु पर्दछ। तर नेपालका नेताहरू न दूरदर्शी भएका छन्, न दूरदर्शी ढङ्गले काम गरेका छन्। यहाँ केवल महत्वाकांक्षाहरूको टकराव मात्र भएको छ र त्यो टकराव भएको महत्वाकांक्षाले सबैलाई धुलिसात पारिरहेको छ, सबैको कद घटाइरहेको छ, कमजोर बनाइरहेको छ। लोकतन्त्र चरम सङ्कटमा परेको छ। यद्यपि यसको महसुस नेतृत्ववर्गले गरिराखेको छैन। बरु फुटेर चकनाचुर भएर सिद्धिन तयार, तर आफ्नो इगो कहीँ पनि कम्प्रोमाइज गर्न नतयार। यो नेपालको आजको तितो यथार्थ हो। त्यस्तोलाई पनि नेता भनेर ठुलो ठुलो माला लगाइदिएर नेपाली समाज हिँडिरहेको छ। सबैभन्दा दुखद पक्ष यही नै रहेको छ। त्यसकारण आफ्नो इगो माथि ल्याउने कि देशको हितलाई आफू माथि आउने कि आफ्नो संस्थालाई माथि, यो कुरा बुझ्न सकेन भने अन्य कम्युनिस्ट पार्टीहरू भुरे टाकुरे पार्टी जस्तै नेपाली कङ्ग्रेस पनि खिएर जानेछ, फुटेर जानेछ र हिजोको प्रजा परिषद जस्तै हुनेछ र त्यसपछि बिलाएर जानेछ। यो कुरा प्रष्टैसँग बुझ्दा राम्रै हुनेछ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।